मैले प्रस्तुत गर्ने कविताको शीर्षक छ डुङ्गाको इरेजर। डुङ्गाको इरेजर। चन्द्रमाको निधारमा एफेल टावरले चुम्न खोजेको हेरिरहेछु, डिलमा बसेर सिन नदीको छातीमा। चन्द्रमाको निधारमा एफेल टावरले चुम्न खोजेको हेरिरहेछु, डिलमा बसेर सिन नदीको छातीमा। मुस्किल छ सिन नदीको सतह स्थिर पाउन, पर्यटक हावाले मुसारिरहन्छ उनको छाती र जन्मिरहन्छन् तरङ्गका हार। असम्भव छ हेर्न तरङ्गहरूमा चुम्बनको उत्कृष्ट छाया। यो असम्भव अवसरमा लेखिरहेछु आफ्नो हृदयमा सिन नदीको छातीको दुर्लभ क्षण। ढाडभरि पर्यटकहरू बोकेर अचानक आउँछ डुङ्गाको इरेजर। ढाडभरि पर्यटकहरू बोकेर अचानक आउँछ डुङ्गाको इरेजर र मेट्छ निर्ममतापूर्वक मुस्कानको छाप र चुम्बनको छाया। धन्यवाद।
यस्तो मिठो कवितालाई पनि ताली यति मधुर किन? हामी थाकेका छौँ हो सबैजना, पक्कै पनि थाकेका छौँ। दिनभरिको काम, हाम्रो विचारमा आउने अनेक किसिमका तर्क र वितर्कहरूले हामीलाई थकित तुल्याउँछ, तर पनि हामी उत्साहित हुनेछौँ, किनभने आजको यो साँझ साँच्चै नै उत्साहपूर्ण छ, एकदम प्रेमिल साँझ छ। त्यसैले प्रेम साटासाट गर्नको लागि एकदम मधुर भएर होइन कि उत्साहित भएर गर्नुपर्छ होला, होइन? हामी फेरि पनि कविता वाचनकै क्रमलाई जोडिरहेका छौँ। फेरि कविता वाचन गरिदिनु हुनको लागि हामीसँग हुनुहुन्छ कवि भीष्म उप्रेती सर। कृपया अगाडि मञ्चमा आएर आफ्नो कविता वाचन गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु र साथसाथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सबै विद्वज्जनलाई मेरो नमस्कार। म एउटा पुरानो कविता, प्रेमको पुरानो कविता वाचन गर्न खोज्दैछु। यो कविता मैले 47 सालको साउनमा लेखेको रहेछु। म 22 वर्षको भरभराउँदो थिएँ, कवितामाथि, प्रेममाथि। म त्यही मेरो प्रेम अहिले पनि छु, त्यही प्रेमलाई समर्पण गर्दै मेरो यो प्रेम कविता वाचन गर्छु। तिमी मलाई, कविताको शीर्षक तिमी मलाई। जब मैले कविताको विषयलाई सम्झन थालेँ, तिमी आँखा अघि उभियौ र मुस्कानभरि पोखियौ। तिमी मलाई स्वयंमा एउटा कविता लाग्यौ। जब मैले कविताको विषयलाई सम्झन थालेँ, तिमी आँखा अघि उभियौ र मुस्कानभरि पोखियौ। तिमी मलाई स्वयंमा एउटा कविता लाग्यौ। लामो चम्किलो आँखाको दृष्टि, चेतना, अधरमा खेलिरहेको मुस्कान, सौन्दर्य, उज्यालो सफा अनुहार, कविताको भाव गाम्भीर्य, तिम्रो हिँडाइको लचकता, कविताको प्रवाह, तिमीले बोलेको न्यायपूर्ण बोली, कविताको विचार, चुरीहरूको छिन्द्रिङ छिन्द्रिङ कवितामा सङ्गीतको लहर, तिम्रो सम्पूर्णता एउटा सिङ्गो कविता, तिमी मलाई स्वयंमा एउटा कविता लाग्यौ। म सुन्दर कविताको प्रशंसक, म ओजपूर्ण भावपूर्ण कविताको पाठक। विचार र कलाको आकर्षक संयोजन हुनुपर्छ कवितामा, मेरो दृष्टिकोण। म भाव पुरालेर पढ्छु कवितालाई, सौन्दर्य जोगाएर सम्हालेर पढ्छु कवितालाई र त्यसको विशालतामा हराइदिन्छु आफूलाई। म सम्मान गर्छु जीवन अर्थाउने कवितालाई, म माया गर्छु लक्षित र गतिशील जीवनलाई। जब मैले कविताको विषयलाई सम्झिन थालेँ, तिमी आँखा अघि उभियौ र मुस्कानभरि पोखियौ। तिमी मलाई स्वयंमा एउटा कविता लाग्यौ। धन्यवाद।
तिमी आँखा अघि उभियौ र मुस्कानमा पोखियौ, तिमी मलाई स्वयंमा एउटा कविता लाग्यो। वाउ, कस्तो राम्रो, जोरदार ताली एकपल्ट फेरि। साँच्चै नै यो जसको लागि यो कविता लेखिएको छ उहाँ साह्रै भाग्यमानी हुनुहुन्छ होला। सरलाई धेरै धेरै धन्यवाद। अब भने हामी फेरि अर्को कविता वाचन गर्न गइरहेका छौँ र अर्को कविता लिएर आउँदै हुनुहुन्छ कवि श्री समर्पण श्री। हुनुहुन्न? त्यसो भए हामी अर्को कवितर्फ लाग्दैछौँ। उहाँ हुनुहुन्छ कवि रमी प्रिया म्याम। कृपया अगाडि आएर आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथसाथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा हार्दिक नमस्कार। मेरो कविताको शीर्षक छ यात्रा। हत्केलाका किरिङ मिरिङ बाटाहरू पछ्याउँदै हिँडिसकेका छन् मेरा पाइलाहरूले कैयौँ वैशाली यामहरू। गुराँसका हाँगाहरू समाउँदै जीवनका कठिन तर रोमाञ्चक उकालीहरू उक्लिएछन्। रहस्यका मोतीहरू भेट्न किनारै किनार नदीहरू ओर्लिरहेछन्। कुन्नी कहाँसम्म पुग्नु थियो मलाई, कुन्नी कहाँसम्म पुग्नु थियो मलाई, कुन बिसौनीमा रोकिनु थियो। फर्केर हेर्दा बेहोसीमै सबै यात्राहरू छिचोलिन्छु म। दिनले आधा बाटो हिँडिसकेपछि, दिनले आधा बाटो हिँडिसकेपछि बादलको ढोका खोलेर बिस्तारै निस्किएको घामले साँझ पर्नु अघि नै एकसरो न्यानो स्पर्शले नछोई हिँड्दो हो त हराउने थियो सायद जिन्दगीबाट एउटा स्वर्णिम गोधुली। हुस्सुसँगै फिक्का उदाउने म भित्रको इन्द्रेणीमा, हुस्सुसँगै फिक्का उदाउने म भित्रको इन्द्रेणीमा एक धरको गाढा गुलाबी रङ बिउजिएपछि अब मेरो यात्रा टुङ्गियो भनौँ कि सुरु भयो भनौँ। धन्यवाद।
अब मेरो यात्रा टुङ्गियो भनौँ कि सुरु भयो भनौँ, यात्रा नटुङ्ग्याउनुहोस् म्याम, सधैँभरि यात्रा जारी राख्नुहोस् भन्दै फेरि म अर्को कविता यहाँहरू समक्ष पस्किन गइरहेको छु र अबको कविता पस्किन आउँदै हुनुहुन्छ कवि रामगोपाल आशुतोष र उहाँलाई आफ्नो कविता लिएर अगाडि आएर वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र साथसाथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद। प्रेमको आदि गीतका लागि सम्पूर्ण कविहरूलाई बधाई र शुभकामना। कविता प्रेम। प्रेम। एउटा बेला थियो प्रत्येक ऋतुको पहिलो झरी, पहिलो झरीको पहिलो बुँद माटोमा पर्ने बित्तिकै माटोबाट उठ्ने धुवामा मोहित भएर। एउटा बेला थियो प्रत्येक ऋतुको पहिलो झरी, पहिलो झरीको पहिलो बुँद माटोमा झर्ने बित्तिकै माटोबाट उठ्ने धुवाँ, माटोबाट उठ्ने धुवामा मोहित भएर तिमी भित्रको धुवामा हराउन मन लाग्छ।
नभए एक साइडमा मलाई यतातिर कहीँ व्यवस्था मिलाइदिनु।
हजुर, यता यता यता।
यतातिर मिलाइदिनु भयो भने हुन्छ मलाई।
कुर्सी हटाउनु।
प्रेम। एउटा बेला थियो, प्रत्येक ऋतुको पहिलो झरी, पहिलो झरीको पहिलो बुँद माटोमा झर्ने बित्तिकै माटोबाट उठ्ने धुवामा मोहित भएर तिमी भित्रको धुवामा हराउन मन हुन्थ्यो। बर्सेको पानीमा आकाश छुन कुर्लने माछा जस्तै फाल हालेर पानीभित्र प्रेम खोज्दै भिज्ने मन हुन्थ्यो। लाग्थ्यो पानीका प्रत्येक बुँदहरूले पक्कै तिमीलाई छोएर झरेका हुन्। लाग्थ्यो तिमीलाई भिजाएर आएको पानीले मलाई पनि भिजाउन आए जस्तो। मन्द मन्द बतास चल्दा पागल पवन झैँ मन्त्रमुग्ध चरियाका तान्त्रिक भावभङ्गिमामा छातीको आलिङ्गन फिजाउँदै फिङ्गर टटिङ गर्दै गाउन मन पराउँथे। संसारका सारा सुख एकातिर, तिमी राखे अर्कोतिर, तिम्रो खुसी फुल्ने ठाउँमा झुक्छ मेरो शिर। जुन तह तह मुस्काउँदा चाँदको चाँदनी जस्तै झिलमिल, हिँड्दै रोबोटिक मोडमा तिम्रो बदन ताप्न नानीदेखि लागेको बानी झैँ यादको तलाउमा तिम्रो रूपको ऐना हेर्न बस्थेँ। म उस्तै छु, बदलेर नबदलिने लत उस्तै छ मेरो, बतास उस्तै चल्छ मन्द मन्द, झरी उस्तै झर्छ झरझर झरझर, जुन उस्तै चम्कन्छ चमचम चमचम, म उस्तै नाच्छु, उसरी नै गाउँछु, रमाउँछु, हाँस्छु र भिज्छु। मैले बिर्सेको रहेछु यो असार पुत्रलाई एक्लो उपत्यकामा मङ्सिरको सपनाले छोडेर गएको। मन भिजाउने तिमी, अङ्गालो भरिने न्यानो, रोबोटिक हिँडाई याद देखिने तलाउ। तर किन उमङ्ग उस्तै? ओहो, बिर्सेको रहेछु। सम्झिन्छु यो छातीभित्र धड्किने अजम्बरी असारे मुटु रोपेर जाने उही असार पुत्रीलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद रामगोपाल आशुतोष सर, यहाँको अत्यन्तै मिठो सुन्दर यस कविता वाचनको लागि। अब भने म फेरि कविता वाचनकै क्रमलाई जोड्न गइरहेको छु र कविता वाचन गर्नको लागि आउँदै हुनुहुन्छ कवि श्री किशोर पहाडी सर। उहाँलाई अगाडि आएर आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र साथसाथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद तपाईँलाई। नमस्कार। मैले पढ्ने कविताको शीर्षक प्रेम। प्रेम दिवसको उपलक्ष्यमा प्रेम कविता। जब जब पानी पर्छ म तिमीलाई सम्झन्छु, तिम्रो सुन्दर केश राशिबाट झर्दै गरेका थोपाहरू मोतीका र बग्दै गरेको नदी झैँ। जब जब रात पर्छ म तिमीलाई देख्दछु आउँदै बिस्तारै अँधेरोबाट छाया बिनाका तिम्रा ओठहरू केस्रा केस्रा फुलका पत्र पत्र झैँ। एक मध्यान्तर पश्चात बाँकी छौ तिमी अब केही एसएमएसभित्र छौ तिमी मुस्काउँदै गरेको सम्झनाको इनबक्सभित्र एसएमएस र इनबक्समा डिलिट बटनको खोजी गर्दै तिमी रहेको बेला समुद्र किनार बालुवामा कोरिएको नाम झैँ यता तिमी मेटिएका छौ एक छालद्वारा मेरो हृदयको क्यानभासभित्र। र फेरि म आफ्नो रित्तो हृदय लिएर सूर्योदय र सूर्यास्तका क्षणहरूसँगै आज निस्केको छु तिम्रो मुस्कानको खोजीमा। तर अचेल मलाई किन हो किन प्रेम घृणाभन्दा पनि बढी त्रासद लागिरहेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद किशोर पहाडी सर। किन किन मलाई प्रेम घृणाभन्दा पनि बढी त्रासद लागिरहेको छ। साँच्चै नै गहिरो अर्थ राख्दछ यसले। यसको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। हामी फेरि कविताकै क्रमलाई जोड्न गइरहेका छौँ। अब चाहिँ कविता वाचन गर्न आउँदै हुनुहुन्छ। यही कवितालाई, यो प्रेमको आदिम गीतको जुन सम्पूर्ण कविताहरूलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर, अनुवाद गरेर यसलाई अर्को मिठास थपिदिनु हुने कवि हुनुहुन्छ चन्द्रबहादुर लामा सर। उहाँलाई अगाडि आएर यो अनुवाद गर्दै गर्दाको अनुभव कस्तो रह्यो, त्यो अनुभव सहित कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा मेरो हार्दिक नमन। हामीले 11 जना कविहरूको यसमा अनुवाद पनि सँगालेका छौँ आजको यस सङ्ग्रहमा। आजभन्दा करिब केवल 2 महिना मात्रै अगाडि विश्व सर, म र ईश्वर सर हामी बागबजारको एउटा क्याफेमा भेटेका थियौँ। अनि त्यहीँ नै विश्व सरले यो प्रस्ताव राख्नुभयो, हामी अब आउँदो यो भ्यालेन्टाइन्स डे यानि कि प्रेम दिवसको दिनमा एउटा प्रेम कविताको सङ्ग्रह निकालौँ। म जोसमा होस हराउने मान्छे जस्तो हुन्छ भनेर भनिदिएँ। ल हुन्छ त हुन्छ, पक्का हुन्छ भनेर भने। उहाँले नाम कलेक्ट गर्न थाल्नुभयो र कविता पठाउन थाल्नुभयो। त्यस पछाडि अनि अब भ्यालेन्टाइन डे नजिकै थियो, 2 महिना मात्रै, 2 महिना भने करिब 60 दिन जस्तो। अब मेरो अन्य कामहरू पनि भएको भएर अनि मेरो 12 बज्न थाल्यो। त्यस पछाडि रातारात अनि यसलाई, यो कविताहरूलाई हेर्दै पढ्दै त्यसको भाव बुझ्दै अनि त्यसलाई चाहिँ अनुवाद गर्नुपर्ने थियो। र धेरै चुनौतीहरू, किनभने कविता केवल कविता मात्र हुँदैन, केवल शब्दहरूको एउटा समूहलाई जम्मा गरिएको मात्र हुँदैन। त्यसमा कवितामा सौन्दर्य हुन्छ, कवितामा सांस्कृतिक गहिराई हुन्छ, कवितामा कविको आफ्नो भावनात्मक जुन तीव्रता हो त्यो तीव्रता पनि त्यसमा पोखिएको हुन्छ। अनि त्यो सौन्दर्य, त्यो सांस्कृतिक गहिराई, त्यो भाषिक सूक्ष्मता अनि त्यो भावनात्मक तीव्रतालाई जोगाउनको लागि, जोगाउन त्यो जोगाएर अनुवाद गर्नको लागि निकै नै कठिन हुँदो रहेछ। मैले त्यही नै अनुभव गरेँ। सबभन्दा पहिला सुरुमा मेरो हातमा परेको थियो सुमन थापा सङ्गमज्यूको कविता। त्यसमा लेखिएको थियो एउटा कवितामा, त्यो कवितामा एउटा टुक्रा थियो, प्रेमको विजयोत्सव मनाउन ताराहरू लिएर पुगेथे तिम्रो हात। त्यो ताराहरू लिएर भन्ने जुन छ शब्द, त्यो लिएर, त्यो तारा टिपेर भन्ने जुन छ, अब त्यसलाई अनुवाद गर्दाखेरि त्यसको जुन एउटा लय छ, लय र अनि त्यहाँ त्यो फेरि के छ भने त्यो कविता पढ्दै जाने हो भने त्यसमा एउटा सङ्गीतात्मकता पनि छ। अब त्यसलाई जोगाउन अङ्ग्रेजीमा ठ्याक्कै त्यसलाई उल्था गर्नको लागि बडो मुस्किल पर्यो, सबभन्दा सुरुमा परेको मुस्किल, र त्यो मलाई एकदम याद भइरहेको। पछि त यस्ता मुस्किलहरू धेरै आइपरे। त्यो तारा टिप्ने भन्ने कुरोलाई अङ्ग्रेजीमा भन्दाखेरि ठ्याक्कै पिकिङ अप the stars भन्ने हुन्छ। त्यो फेरि पिकिङ अप the stars भनेर भनियो भने त्यो कवितामा जुन एउटा लयमा बगिरहेको छ त्यसको लयलाई अङ्ग्रेजीमा त्यसले फेरि समाउँदैन। र त्यो यति दोधारमा पर्छ कि अनि एकदमै त्यो सोचिराख्नुपर्ने हुन्छ हरेक पलमा। अब त्यसको सट्टामा त्यो लय समात्ने शब्द चाहिँ के हुनसक्छ, अगाडि डिक्सनेरी पनि पल्टाएको छ, यता गुगलमा पनि सर्च गरेको छ है, ठ्याक्क त्यो एउटा लय समात्ने शब्द चाहिँ भेटिएको हुँदैन, भेटिँदैन। र त्यस्ता किसिमको चुनौतीहरू एकदमै व्यापक रूपमा चाहिँ आइपरेको थियो मलाई। पछि मैले ग्यादर्ड स्टार्स भनेर राखेँ।
यद्यपि त्यसले त्यति त्यो लय र सङ्गीतात्मकतालाई चाहिँ अलिकति फरक ढङ्गले समात्ने भए पनि त्यो कविताको जुन मूल भाव हो त्यसलाई चाहिँ त्यसले त्यति समेट्न नसकेको हो कि जस्तो मलाई अनुभव हुन्छ। अनि यस्तै यस्तै खालका जस्तो कि अन्य जस्तै त्यो सांस्कृतिक र भाषिक सूक्ष्मताको कुराहरू यो त कति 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 हो यस्तो। अनि संरचनात्मक हिसाबले हेर्दाखेरि अनि व्याकरणात्मक भिन्नताहरू मिलाउन नै अत्यन्तै गाह्रो हुने कुरा। अनि भावनात्मक र त्यो दार्शनिक गहिराइहरू अनि ती पनि चुनौती नै भए मेरा लागि। यस्ता थुप्रै थिए ती चुनौतीहरू, जुन अब पछि कुनै मैले संस्मरण लेखेँ भने त्यसमा लेख्न चाहिँ काम लाग्नेछ। अब धेरै ढिलो नगरिकन म अब कविता वाचन गर्दैछु र मेरो कविताको शीर्षक छ प्रतीक्षालयमा, जुन यसैमा पनि समेटिएको छ यो कविता। यो प्रतीक्षालयमा भन्ने चाहिँ मेरो जीवनको आफ्नै एउटा घटेको अनुभव हो, कुनै समय बिहा गर्नुभन्दा अगाडिको कुरा है। फेरि खाली चौरबाट उठेको हुस्सुको झल्का जस्तै पर्खाइको कुनै पुरानो स्मृतिबाट सम्झनाको सिउनी उध्रेको हातले समयका गहिरा आँखा टोलाउँदै तिमी आउँछौ, मानौ समयको गतिलाई नै उछिन्ने प्रयासमा छौ, फेरि कता हो कता एक क्षणमै हराउँछौ त्यही पुरानो प्रतीक्षालयको चकमन्न भिडमा। प्रतीक्षालयका पुराना खिइएका, मक्किएका, चोइटिएका, पसाङ्गिएका जर्जर कुर्सीहरू झैँ एउटा थकित स्मरण भएर बाँचेको छ हाम्रो पहिलो भेटको कथा। बुनेको थिएँ कुनै पहाड जस्तो सपना, तर तिम्रो ओठको धारिलो छायाले समयको मसिनो धर्को चुडाएर बनेको छ अज्ञात घेराभित्र बेपत्तै हराएको कथा। गन्तव्य टाढा झैँ अधुरो कुनै बाँकी रहेको छ मौन यात्राको प्रतिध्वनि मात्र, जुन सुनिन्छ समयको धमिलो छायामा, जहाँ अब भेट्न सकिन्न अलिकति पनि तिमीले छाडेका सम्झनाका डोबहरू। अब न तान्न सक्छु समयका कुनै धर्काहरू, न समात्न सक्छु तिम्रा अधुरा बाचाहरू। सपनाहरू बिउजेर अँध्यारोमा हराउँछन्, जसले लगिरहेका छन् समयका टुक्राहरू हाम्रो अधुरो कथाको बिन्तीपत्र बोक्दै। तिमी हिजोको कुनै भुल झैँ, तिमी हिजोको कुनै भुल झैँ फेरि पल्टिन्छौ स्मृतिको पातालो पन्नामा, तर तिम्रो निर्दोष देखिने कपटी मौनताले बोक्न सक्दैन अब ठुला आवाजहरू। यो प्रतीक्षालयमा जहाँ समय आफ्नै कुर्सीमा थाकेर बसेको छ, साक्षी छ म ढल्दै गएको एउटा संसारको। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, यस्तो मिठो कविताको लागि। साँच्चै नै रवि पनि नपुग्ने ठाउँमा कवि पुग्छन् रे। हामी नेपाली भाषामा यति धेरै धनी छौँ कि साँच्चै नै एउटा कविताले सौन्दर्यता बोकेको हुन्छ, कविताले संस्कृति बोकेको हुन्छ, कविताले कविको भावनात्मक तीव्रता बोकेको हुन्छ र ती सबै कुरालाई समेट्न हाम्रो भाषाले सक्दछ। तर अङ्ग्रेजी भाषामा साँच्चै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई पनि। म आफू एउटा अङ्ग्रेजीको विद्यार्थी भएकै कारणले गर्दा पनि। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब भने हामी अर्को कविता पस्किन गइरहेका छौँ र हाम्रो अर्को एकजना कवि हुनुहुन्छ जसले कविता वाचन गर्न गइरहनु भएको छ। उहाँ हुनुहुन्छ कवि स्नेह सायमी। उहाँलाई यस मञ्चमा आएर आफ्नो कविता वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यो अप्रत्याशित कविता वाचनको निम्तोको लागि हार्दिक आभार। मेरो कविताको शीर्षक बन्धु र रातो गुराँस। एउटा बहिनी जो रोल्पामा बस्थिन् र तत्कालीन जनयुद्धमा संलग्न भएकी थिइन्, तिनको कथा। प्रिय मेरो प्यारो मान्छे प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। म एकै पटक सम्झन्छु त्यो जङ्गलको गुराँस र तिमीसँगको प्रणय, हामीले भिरेको बन्दुक र देशप्रतिको प्रेम। म सम्झन्छु जङ्गलमा हिँड्दाका थकित दिनहरू, भोक तिर्खा र मारिने डर। त्यतिखेरै सम्झन्छु तिम्रो प्रेमपूर्ण नजर, मेरा दुई सपना, मेरो देशको मुक्ति र मेरो प्रेमको सफलता। मसँग हुन्थे एक रातो गुराँस र एक बन्दुक। 16 वर्षमा टेकेकी थिएँ, 10 कक्षा पढ्दै गरेकी थिएँ। मेरी आमाको न्यानो काख र मेरो प्यारो स्कुल छोडेर युद्धमा घुमिएकी थिएँ। मेरो भोग, मेरो शिक्षा, मेरो परिवार, मेरो इच्छा भन्दा ठुलो मेरो देशको मुक्ति। मैले नलडे कसले लड्छ, मैले नगरे कसले गर्छ, मैले यही सिकेकी थिएँ। 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ, 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ। घोप्टे भिरमा भाग्दा भाग्दै जब चिप्लियो मेरो खुट्टा, तिमीले मलाई अचानक अँगालेर उडेका थियौ। मैले मेरो झरिसकेको जिन्दगी र तिम्रो अँगालो पाएकी थिएँ। बन्दुक भिरेरै मनमा रातो गुराँस फुलाएकी थिएँ। मेरो प्यारो मान्छे, मेरो प्यारो मान्छे, मेरो कमरेड, अहिले त बुझाइसके बन्दुक र त्यसप्रतिको आस्था पनि। अहिले त बुझाइसके बन्दुक र पुरानो सपना पनि। अहिले त फर्केर आएको छ भोक, अहिले त फर्केर आएको छ भोक र म खोजिरहेछु एउटा रोजगार। मलाई चाहिएको छ सिप र ज्ञान। पल्टाइरहेछु उबेला च्यात्दै आफैले फाटेका पुराना पुस्तकहरू। तिमी मेरो अगाडि भए के भन्थ्यौ? कमरेडहरू पनि पुरानै स्कुल गइरहेछन्, पुरानै डिग्रीमा गौरव गरिरहेछन्, पुरानै सिंहदरबार मर्मत गरिरहेछन्। म सिंहदरबारको गेट अगाडि भारतीय मेवा र चाइनिज स्याउ बेचेर गुजारा गरिरहेको छु। मलाई थाहा थिएन युद्ध र प्रणय दिवस सँगसँगै आउँदा रहेछन्। मेरो प्यारो मान्छे, म तिमीलाई सम्झिरहेछु, म तिमीलाई सम्झिरहेछु, म तिमीलाई सम्झिरहेछु।
साँच्चै नै भावुक बनाएर जानुभयो सरले त। बन्दुकको नालसँग जोडिएको प्रेम कथा यो हामी सबैजनाले भोगेको एउटा युग थियो, एउटा समय थियो, यसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। युद्धले लगाएका चोटहरू, ती घाउहरू फेरि बल्झिएर आउँछन् घरिघरि। यो मिठो कविता वाचनको लागि सरलाई धेरै धेरै धन्यवाद। अब भने म कविता वाचनकै क्रमलाई जोड्ने क्रममा आफ्नो कविता लिएर यस मञ्चमा आउँदै हुनुहुन्छ दिव्य गिरी। उहाँलाई आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा कवि दिव्य गिरी सरलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। सर्वप्रथम प्रेमको आदिम गीतका 11 अवतारलाई मेरो हार्दिक बधाई। म दुईटा तिनवटा मुक्तक सुनाउँछु प्रेम सम्बन्धी नै। सबैले सुनिसकेका छ, कतिले सुन्नु भएको छैन होला।
तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ। तिमीले दिन्छु भनेको त्यो जुन तारा नै काफी छ, तिमीले दिन्छु भनेको त्यो सहारा नै काफी छ। अब जुन तारा र सहाराको के कुरा गर्नु प्रिय, अब जुन तारा र सहाराको के कुरा गर्नु प्रिय, मलाई त तिम्रो नजरको एक इसारा नै काफी छ, मलाई त तिम्रो नजरको एक इसारा नै काफी छ। दोस्रो, धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। धरती छ आकाश छ र पो घाम पानी छ, तिमी छेउ म छु र पो जिन्दगानी छ। यो संसार मायामा नै अडिएको छ प्रिय, यो संसार मायामा नै अडिएको छ प्रिय, हामी दुवैको मुटु एउटै छ र पो मायाको खानी छ। हामी दुवैको मुटु एउटै छ र पो मायाको खानी छ। अब यो एउटा फोसा, फोसा यहाँलाई थाहा छ कि छैन, यो मैले 36 सालमा लेखेको सानो एउटा मुक्तक टाइपकै कविता हो। फोसा भने धेरैले बिर्सिसके, सित्तैमा पाइन्थ्यो पहिला, हलुवा किन्दा जेली किन्दा अलिकति जेलीमा हलुवा राखेर दिन्थे साउजीहरूले फोसा। तिमीले सोह्र सिँगार गरेको देख्दा मलाई तिनै सिँगार भइदिन मन लाग्छ। तिमीले सोह्र सिँगार गरेको देख्दा मलाई तिनै सिँगार भइदिन मन लाग्छ र रहिदिन मन लाग्छ कतै पाउडर भएर गालाभरि, र रहिदिन मन लाग्छ कतै पाउडर भएर गालाभरि, र रहिदिन मन लाग्छ कतै लाली बनेर ओठभरि, र रहिदिन मन लाग्छ कतै लाली बनेर ओठभरि। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। तिमी छौ र तिमी र म छौँ र पो यो जिन्दगानी छ। साँच्चै नै हामी नै भएनौँ भने जिन्दगानी त के नै रहला र, अनि प्रेम कहाँ नै रहला र। धेरै धेरै धन्यवाद सरलाई यस्तो मिठो प्रस्तुतिको लागि। अब भने हामी फेरि कविता वाचनतर्फै लागिरहेका छौँ। कविता वाचन गर्न आउँदै हुनुहुन्छ कवि विधान आचार्य सर। उहाँलाई आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै अरू कुरा केही नभनिकन कवितातिरै लाग्नु होला। दुईटा कविता अलिकति पढ्ने अनुमति चाहन्छु। एउटा यसबाट, अर्को दिव्यजीले भने जस्तै फोसा अर्कोबाट। यो पनि अलिकति छानेर पढ्छु। म तिम्रो सपना देख्छु। धेरैपल्ट तिमीलाई पाएको सपनातिर, धेरैपल्ट तिमीलाई पाएको सपनातिर, बिउजी हेर्दा कतै टाढा भएको विपनातिर। सास सास सँगै चल्छ मुटु धुकधुकी धुकधुक, सास सास सँगै चल्छ मुटु धुकधुकी धुकधुक, कहिले काम्दै कहिले काम्दै हुँदै हुन्छौँ चौरमा हामी लुग लुग। तिमी छौ अहिले टाढा, तिमी छौ अहिले टाढा, अस्थायी हो निमेषको परीक्षा हो कतै हाम्रो प्रीति हो कि निमेषको। जुगौँ पर्खिन सक्छु म, जुगौँ पर्खिन सक्छु म, जन्म जन्म बितेसरी, नभेटौँला नदेखौँला तर साथै भएसरी। ममै छौ कि तिमी जस्तो, ममै छौ कि तिमी जस्तो, सर्वदा तिमीमै म छु। ममै छौ कि तिमी जस्तो, सर्वदा तिमीमै म छु। तिमी बाहेक केही छैन, तिमी छौ र म मात्र छु, तिमी बाहेक केही छैन, तिमी छौ र म मात्र छु। दयालु तिमी छौ धेरै, दयालु तिमी छौ धेरै, आउँछौ सपनाभरि। दयालु तिमी छौ धेरै, आउँछौ सपनाभरि। आँखा चिम्लेर भेटिन्छ, आँखा चिम्लेर भेटिन्छ, किन हो विपनाभरि। आँखा चिम्लेर भेटिन्छ, किन हो विपनाभरि। यो अन्तिम चाहिँ अङ्ग्रेजीमा पनि अलिकति दोहोरिया छ। यो एउटा मेरो अङ्ग्रेजी कविता हो। यसको डेट चाहिँ भन्न मन लाग्यो मलाई, February 5, 1994, when I was studying in The Hague at the time. एउटा यो सुनाउन चाहन्छु, अलि शृङ्गारिक छ धेरै, इन्दुजी अलि शृङ्गारिक छ। 31 वर्ष त भयो, 31 वर्ष भयो। आजभन्दा 31 वर्ष अगाडिको विधानले त त्यो लेख्न नि त पाउनु पऱ्यो। I am lost, I am lost, I am lost in your beautiful eyes. I am lost in your beautiful eyes. I am lost in your beautiful eyes. You can imagine. I am lost in your beautiful eyes. I am there where my love lies. I am there where my love lies. No one should smile seeing your smile. No one should smile seeing your smile. I want my lips hiding your smile. अर्थ बुझ्नुहोस् है। I want my lips hiding your smile. There is no life thinking in future. There is no life thinking in future. It gives you only a painful torture. Just live this time, just live this time and enjoy the day. We will die someday. Why should we today? We will die someday. Why should we today? I feel you always in heart and mind. I feel you always in heart and mind. You come in dreams, you are so kind. अहिलेकोमा पनि थियो है। You come in dreams, you are so kind. Thank you very much.
नेपालको होइन।
धेरै धेरै धन्यवाद विधान आचार्य सर, यहाँको अत्यन्तै श्रृङ्गारपूर्ण यस कविताको लागि यहाँलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद। भानुभक्त आचार्यको जन्मस्थलमा जन्मिनुभएको उहाँले साँच्चै नै मिठासपूर्ण तरिकाबाट आफ्नो कविता वाचन गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब फेरि हामी कवितालाई नै जोड्न गइरहेका छौँ। अब आफ्नो मिठो कविता लिएर हामी सामु आउँदै हुनुहुन्छ कवि सुमन थापा सङ्गम सर। उहाँलाई म्याम, सरी, मलाई माफ गर्नुहोला, सुमन थापा सङ्गम म्याम, यहाँको एकदमै मिठो कविताको लागि हामी आतुर छौँ। साँच्चै नाम जस्तै यहाँलाई हार्दिक स्वागत छ यस मञ्चमा।
दर्शकवृन्द, यहाँ सम्पूर्ण आदरणीय अग्रजीहरूमा मेरो हार्दिक नमन। मेरो कविताको शीर्षक छ जुन भएछ। ओहो, सम्झनामा नआउनु पर्ने टाढा धेरै टाढा भएको मान्छे। ओहो, सम्झनामा नआउनु पर्ने टाढा धेरै टाढा भएको मान्छे, टाढा हुनु झन् धेरै नजिक हुनु हो कि, टाढा हुनु झन् धेरै नजिक हुनु हो कि, टाढा भएकाहरू कति हो कति सम्झनाका लहर भएर बगिरहँदा रहेछन्। हृदयको धमनी हुँदै मस्तिष्कमा झन् धेरै बसिरहँदा रहेछन्, संवाद गरिरहँदा रहेछन् झन् धेरै एकान्तमा। र आएर सुस्त ठेकानै छौँ भनिरहँदा रहेछन्, उसै गरी एकपटक त बोलिदेऊ।
जबसम्म तिमी थियौ यो धरतीमा म जुन ठान्थेँ आफूलाई र जुनलाई छुन खोजेर छटपटाइरहेको तिमीलाई हेर्थे कल्पनाको आकाशबाट। आखिर समय बदलिँदो रहेछ, पालो फर्किएर आउँदो रहेछ, कहिले नफर्कने गरी गएर जुन भएका छौ तिमी। अफसोस, मैले कल्पनाको आकाश टेकेर छटपटाएको हेरेकी थिएँ, तिमीले यथार्थमै टेकेर शाश्वत सत्यको आकाशबाट हेरिरहेका छौ कि यो छटपटी। तिमीले गरेको प्रेमको अर्थ तिम्रो अनन्त यात्रापछि बुझ्दैछु। तिमीले गरेको प्रेमको अर्थ तिम्रो अनन्त यात्रापछि बुझ्दैछु। कहिले भेट नहुने तिम्रो सम्झनामा छटपटाइरहेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुमन थापा सङ्गम म्याम। मैले यहाँ हाम्रो वरिष्ठ पत्रकार डुबु छेत्री सर आइपुग्नु भएको सूचना प्राप्त गरेकी छु। त्यसैले उहाँलाई सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी फेरि कविता वाचनलाई नै जोड्न गइरहेका छौँ। अब कविता वाचनकै क्रममा अबको कविता वाचन गरिदिनु हुनको लागि कवि रजनी विलाज्यूलाई अगाडि आएर आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्वजलपा, नमस्कार। प्रेम कविता प्रेम जस्तो भएन। प्रिय, कमसेकम तिमीले सपना देखाउन छोड। कविताको शीर्षक प्रिय, कमसेकम तिमीले सपना देखाउन छोड। अरबको मरुभूमिमा उभिएर आलिङ्गनका हातहरू फैलाउँदै मेरो सामिप्य पुगेको सपना नदेखाऊ। यो सहरमा केवल तिमी एक छैनौ सपना देखाउने। यो सहरमा केवल तिमी एक छैनौ सपना देखाउने। यहाँ एक कौडीको काम नपाउने युवालाई बङ्गला बनाउन मल्टिनेसनल ब्याङ्कले देखाइरहेको छ। चिहान भत्काएर घर ठड्याउने र नदी थुनेर सडकमा बाढी भित्र्याउने महानगरको स्मार्ट सिटी बनाउने सपना। डाँकाले चाहिँ खल्ती सारा खोटाउँदै कर असुलेर जनतालाई खुसी बाँड्ने सरकारले देखाइरहेको सपना। सपना नै सपना, हजार सपना, अहो कति देख्ने सपना। यद्यपि मैले पनि देखेको छु, यद्यपि मैले पनि देखेको छु तिमी अरबबाट फर्किसकेपछि हावाकै वेगमा सरर उड्ने एउटा प्राडो किन्ने सपना। नेताहरू सपना देखेर बरबराउन थालेपछि, नेताहरू सपना देखेर बरबराउन थालेपछि मैले यो देश सिङ्गापुर कल्पेको थिएँ, स्विजरल्यान्ड भागेको थिएँ। राजा र रैती मेटाएर न्याय र समाधानमूलक राज्य अल्पेको थिएँ। थिएँ मैले यो पनि अल्पेको कि यो मुलुकलाई सिङ्गापुर बनाउन मेरो तिम्रो संयुक्त श्रम रहनेछ, हाम्रो संयुक्त जोस जुट्नेछ। तिमी यही मुलुक बनाउँदै हुनेछौ, तिमी यही मुलुक बनाउँदै हुनेछौ। अरबका कङ्क्रिट सडक खनिरहेका तिम्रा हातहरू यहाँका पाखाहरूमा बाटो बिछ्याइरहेका हुनेछन्। मलेसियाका होटलहरूमा पकाइरहेको खाना आफ्नै घरका भान्साहरूमा पाकिरहेका हुनेछन्। कोरियामा मोबाइल बनाइरहेको तिम्रो ब्रेन, कोरियामा मोबाइल बनाइरहेको तिम्रो ब्रेन यस मुलुकका युवाहरूको दिमागमा इन्स्टल गरिरहेका हुनेछन्। सपना नै सपना, अहो यति धेरै सपना, एक दुई गर्दै सपना नै सपना, अहो यति धेरै सपना, एक दुई गर्दै तिमीलाई भेट्न आउने सडकमा सपनाको जाम यति लामो भइसक्यो। एक दुई गर्दै तिमीलाई भेट्न आउने सडकमा सपनाको जाम यति लामो भइसक्यो। सपनाको यो जामबाट मुक्त भई, सपनाको यो जामबाट मुक्त भई सशरीर घाटसम्म आए। सपनाको यो जामबाट मुक्त भई सशरीर घाटसम्म आए। म अरबदेखि ल्याएर सुलाएको तिम्रो लासमा पानी पिलाउन पनि असमर्थ हुला प्रिय। यी सपनाहरू नै एक दिन, यी सपनाहरू नै एक दिन तिमी र म बीच पर्खाल भई उभिदिनेछन्। त्यसैले कमसेकम तिमीले त सपना देखाउन छोड। त्यसैले कमसेकम तिमीले त सपना देखाउन छोड। हस्।
धेरै धेरै धन्यवाद रजनी मिला म्याम। सपना पुरा हुनको लागि सपना देख्न पनि जरुरी छ, त्यसैले सपना देख्नु त परि नै हाल्छ। यहाँलाई यो अत्यन्तै मिठो प्रस्तुतिको लागि फेरि पनि हार्दिक धन्यवाद। अब फेरि हामी अर्को कविता जोड्न गइरहेका छौँ र कविता लिएर आउँदै हुनुहुन्छ कवि सञ्जय सुमन। उहाँलाई अगाडि मञ्चमा आएर आफ्नो कविता प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र साथसाथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमन उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा। र आज एउटा कविता कविताको शीर्षक मुटुको मान्छे कसरी भयो गायब। हराउने कुरा हुन्, हराउँछन्। हराउने कुरा हुन्, हराउँछन्। बगे होलान् प्रेमका अक्षरहरू कुनै झरीसँगै। बगे होलान् प्रेमका अक्षरहरू कुनै झरीसँगै। फुटे होलान् कफीका प्यालाहरू टेबलको पिँधमा झरेर। गुलाब कतै मिल्काइयो होला, गुलाब कतै मिल्काइयो होला र कुच्याइयो होला खुट्टाका कुर्कुच्चाले। छोडियो होला रुमाल, छोडियो होला रुमाल निधारको पसिना पुछेर कुनै रुखमुनि। उडायो होला गोडाका छाप अनकन्टार मरुभूमिको हुरीले। बगायो होला खोला किनारको पिपलको बोट निर्दयी बाढीले। कोलाहल सन्नाटामा समाधिस्थ होला, कोलाहल सन्नाटामा समाधिस्थ होला। सुनसान चिच्याउन सक्छ कुनै गगनचुम्बी पर्खालहरूबाट। तर कसरी हरायो, तर कसरी हरायो नहराउने कुरो, कसरी बग्यो नबगिने कुरो, कसरी उड्यो नउड्ने कुरो, कसरी फुट्यो नफुट्ने कुरो। मुटुको मान्छे कसरी भयो गायब, मुटुको मान्छे कसरी भयो गायब। धन्यवाद।
धेरै धेरै धन्यवाद सञ्जय सुमन सरलाई यहाँको अत्यन्तै मिठो यो कविता वाचनको लागि। अब फेरि हामी अर्को कवितातर्फ लागिरहेका छौँ र अर्को कविता लिएर आउँदै हुनुहुन्छ लक्ष्मी मालीज्यू। कवि लक्ष्मी मालीज्यूलाई कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सँगसँगै सम्पूर्ण उपस्थित महानुभावहरूलाई उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रेमका आदिम गीतका सर्जकहरूलाई हार्दिक बधाई। म कवितामै जान्छु। कविता धेरै कुरालाई प्रेम गर्छ। मैले यहाँ कपभरिको चियालाई प्रेम खोजेको छु। कपभरिको चिया। जब जब मेरो मन भुमरीमा फस्छ, म निसासिन्छु, तब उसलाई खोज्दछु। चुपचाप चुपचाप कपभरि मेरो सामु मुसुक्क हाँसेर मिठो बासना अनि तातो तातो बाफसहित गुलाबको पहिरनमा उपस्थित हुन्छ। म मनभित्र उर्लेका उद्वेगहरूसँगै उसलाई सहर्ष स्वागत गर्छु। श्रद्धाले नतमस्तक झुक्छु, मायाले सुमसुम्याउँछु, चुमिदिन्छु उसलाई, लोभलाग्दो भएर ऊ लोलाउँछ। अनि म बिस्तारै बिस्तारै तातो तातो चुस्की लिँदै जान्छु। मेरा विचलित संवेगहरूलाई ऊ सेलाउँदै सेलाउँदै लान्छ। शान्त स्थिर म सुस्ताउँदै सुस्ताउँदै हार्दिकताका साथ मुहाई खाँदै जान्छु, आनन्दित हुँदै जान्छु। ऊ भने रित्तिँदै रित्तिँदै जान्छ, सकिँदै सकिँदै जान्छ। मात्र ऊ सकिने होइन, मात्र ऊ सकिने होइन, उसले मेरा आवेगका उरीहरूलाई पनि सकाउँदै सकाउँदै जान्छ। वाह वाह, कस्तो समर्पण! अनि म मेरो शान्त मन, तृप्त आँखा, कोटी कोटी आभार व्यक्त गर्दै रित्तो कपलाई निहालेर हेर्छु। धन्यवाद।
हामीले इन्टरप्रिटेसन गरिसक्यौँ के।
धेरै धेरै धन्यवाद म्यामलाई यो चिया प्रेमको साह्रै मिठो कविताको लागि। अब फेरि हामी कविता वाचनलाई नै अगाडि बढाउन गइरहेका छौँ र कविता वाचन गर्नको लागि आफ्नो मिठो कविता लिएर अगाडि मञ्चमा उपस्थित हुन गइरहनु भएको छ कवि पुरुषोत्तम घिमिरे सर। उहाँलाई जोरदार तालीद्वारा सम्पूर्ण उपस्थित महानुभावहरूले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ पुरुषोत्तम घिमिरे सर।
Thank you, धन्यवाद उद्घोषकज्यू। अल्को हुनु नि घाटा रहेछ, यो अलिकति अब मिलाउनै समय लाग्ने। धन्यवाद। म कविता सुरु गर्छु। खुले ममा सुप्रेमती सुवास छर्न हर हर, चकोर चन्द्र सादृशी बनी बसे सधैँभर, न कष्ट घाम शीतको न दुःख भो कुनै दिन, म एक थिएँ तिमी थियौ, थियो धरा सुनन्दन। मेरो कविताको शीर्षक छ तिम्रो तस्बिर। आकाशमा तारा बनेर चम्चमाएकी थियौ, बनाए चन्द्रमा र बने चकोर, बिताए एक जीवन तिम्रै अन्वेषणमा, नबनाएको भए हुन्थ्यो तिम्रो तस्बिर। बनाए सजाउनका लागि, कहाँ सजाउँ, मुटुमा या आँखामा? मुटुमा आँखा हुँदैन, आँखामा मुटु हुँदैन, आँखामा मुटु हुँदैन, मुटुमा आँखा हुँदैन। मैले मुटुमा आँखा बनाउनु छ तिमीलाई हेर्नका लागि, आँखामा मुटु बनाउनु छ तिमीलाई अनुभव गर्नका लागि।
मलाई ब्रह्मा बन्नु छ, जीवन बनाउने। तिम्रो मुटुमा म हुनुपर्नेछ र मेरो मुटुमा तिमीलाई सजाउनु पर्नेछ। सोच, म ईश्वर बन्नेछु। त्यो दिन मेरो एक ब्रह्माण्ड हुनेछ। ब्रह्मा मेरो कर्मचारी बन्नेछन् र बनाउनेछन् एक अजीब प्राणी, त्यो म हुनेछु। मेरो मुटुमा तिमी हुनेछौ, तिम्रो मुटुमा म हुनेछु। मुटु मानिस हुनेछ र मानिस मुटु हुनेछ। त्यहाँ दिमागको साम्राज्य चल्ने छैन, मुटुले प्रेम गर्नेछ। दिमागका तर्कहरू मरिसकेका हुनेछन्। बौद्धिकताका तोत्रा आदर्शहरू इतिहासका पानामा सजाइनेछ र भनिनेछ, कृपया दिमागको व्यर्थ परिश्रम यहाँ नगर्नुहोला। यहाँ कसैको दिमाग हुने छैन, बस यो मुटुको सृष्टि हो। मुटुबाट उत्पन्न भएर मुटुमा विस्तार हुँदै मुटुमा नै बिलाउनेछ। मुटुले आँखा खोल्नेछ र मुटुले नै आँखा चिम्लनेछ। सब मुटु बन्नेछ, भावमय तर्कविहीन स्वीकार्य।
धेरै धेरै धन्यवाद कवि पुरुषोत्तम घिमिरे सरलाई। पक्कै पनि मुटुमा आँखा बनाउनुहोला अनि आँखामा मुटु बनाउनुहोला। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब भने हामी अर्को कविता यहाँ पेश गर्न गइरहेका छौँ र अर्को कविता लिएर हाम्रो बीचमा आउँदै हुनुहुन्छ वीणा नेमकुल। कवि वीणा नेमकुललाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ओइ डल्ली, तिमीले प्रेमपूर्वक सम्बोधन गरेपछि कसम पहिलो पटक मैले भगवानलाई गुनासो नगरी धन्यवाद दिएँ। अनुहारमा खोज्ने सुन्दरता खोज्दै अलि भित्र पसेर आत्मासम्मै पुग्यो र त्यहीँ अड्कियो। निर्दोष पछ्यौरीमा अल्झेको जङ्गली कुँडो जस्तो। अनि त बेरै लागेन कुनै कारखानामा उत्पादन नहुने प्रेम म भित्र उत्पादन हुन। विस्मृत बनाउनै चाहिन तिमीसित बिताएका पलहरू। तिमीलाई सुनिरहँदा देखिरहँदा नलागेको होइन, मिठो तर डरलाग्दो लतमा फस्दैछु। लाग्नेछ तिमीलाई म प्रेमको अम्मली, तर विश्वास गर, दुनियाँको कुनै रिह्याब सेन्टरमा नहुने यो दुर्व्यसनको उपचार मात्र तिम्रो सामिप्यतामा छ। तिम्रा यादहरूले मेरो एक्लोपनलाई छोएर जान्छ। तिम्रा यादहरूले मेरो एक्लोपनलाई छोएर जान्छ। तिमीलाई सुनाउन पाउँदा स्वादिलो बन्ने खुसी सुनाउन नपाउँदा बेस्वादिलो बन्छ। तिम्रो सम्झनाले मात्र पनि मेरो ओठको आयतन बढ्छ। जतनले लगाएको गाजलु आँखामा तिम्रो हेराइले थकाइ मार्छ। त्यसैले त बरु बिर्सन्छु छरपष्ट आँचल सम्हाल्न, तर बिर्सन्न आँखाको गाजल सम्याउन। औपचारिक संवादले सुस्त सुस्त प्रेमको पुल तर्दै जाँदा इमान्दारिताको पर्खाल कहिले तिमीले बनायो मैले भत्काएँ, कहिले मैले बनाएँ तिमीले भत्कायो। असहजताको खाडल पुरेर बेनाम सम्बन्ध बन्यो। आवारा बादल आकाश ओगट्न यत्रतत्र डुलेको देखेर बन्देजको पर्खाल ढालिदिन्छ सरमहरू पनि बेसरम बनेर। प्रकृतिको अनुशासन तोडेर एकछिन सरमको सिरकलाई आफूबाट अलग्याउँछु। सेन्सर बोर्डले पास नगर्ने दृश्यहरूमा कैद हुन। एक आयो जिन्दगी फारो नगरी सुम्पिदिए बिना धितो विश्वास सापटी मागेर। एक आयो जिन्दगी फारो नगरी सुम्पिदिए बिना धितो विश्वास सापटी मागेर। सङ्कोच खुम्चिँदै जानु र तिमीतिर खिचिँदै जानु। मेरो मौनतासँग तिम्रो प्रेम हुनु र तिम्रो प्रेममा परेपछि म मौन रहनु संयोग त थिएन।
के अझै तिमीलाई लाग्छ हामी बेनाम सम्बन्धमा छौँ? के अझै मैले भनिरहनुपर्छ I love you? Thank you.
धेरै धेरै धन्यवाद म्याम। I love you त सधैँ भन्नुपर्छ, एकचोटि भनेर कहाँ पुग्छ होइन? हस्, यति मिठो प्रस्तुतिको लागि म्यामलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब भने हामी अर्को कविता यहाँ प्रस्तुत गर्न गइरहेका छौँ र अर्को कविता लिएर आउँदै हुनुहुन्छ कवि दिलकुमारी डङ्गोल म्याम। उहाँलाई सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। मैले उसको बुकको चाहिँ पढिनँ है, म छुट्टै सानो खालको पढ्छु। पागलपन। प्रिय हावा, प्रिय हावा, आज तिमी खुब बह्यो। प्रिय हावा, आज तिमी खुब बह्यौ खुसीले वसन्तको आगमनसँग। प्रिय हावा, आज तिमी खुब बह्यौ खुसीले वसन्तको आगमनसँग। तिम्रो स्पर्शले गुराँस बने र फुलिदिए। तिम्रो स्पर्शले गुराँस बने र फुलिदिए। बस सम्झिरहेँ, बस सम्झिरहेँ तिम्रो बहावलाई अनि त्यो पागल मनलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद दिलकुमारी डङ्गोल म्याम, छोटो मिठो र सारगर्भित यस कविताको लागि। अब भने म कविता वाचनको लागि अगाडि मञ्चमा नानी बाबा अधिकारीज्यूलाई हार्दिक आमन्त्रण गर्न गइरहेको छु। आउँदै हुनुहुन्छ कवि नानी बाबा अधिकारी म्याम। जोरदार तालीले स्वागत गरौँ।
नमस्कार सबैमा। म केही मुक्तकहरू सुनाउँछु। चुपचाप तिमीलाई हेरिरहँ जस्तो, चुपचाप तिमीलाई हेरिरहँ जस्तो, लुकाएर आफैभित्र बेरिरहँ जस्तो, लुकाएर आफैभित्र बेरिरहँ जस्तो, सम्झना र यादहरूले बेचैन बनाउँदा, सम्झना र यादहरूले बेचैन बनाउँदा, लुकी लुकी तिम्रो तस्बिर केरिरहँ जस्तो, लुकी लुकी तिम्रो तस्बिर केरिरहँ जस्तो। दोस्रो मुक्तक। मेरो साथमा हुन्थ्यो भने मैले ख्याल गर्थेँ होला, मेरो साथमा हुन्थ्यो भने मैले ख्याल गर्थेँ होला, तिमी रुँदा फकाउँदै तिम्रै नजिक सर्थ्यो होला, तिमी रुँदा फकाउँदै तिम्रै नजिक सर्थ्यो होला। तिम्रो आँसु झर्दा कहाँ एक्लै रुन दिउँला र म, तिम्रो आँसु झर्दा कहाँ एक्लै रुन दिउँला र म, लुकाउँदा नि छचल्किँदै सँगै आँसु झर्थ्यो होला, लुकाउँदा नि छचल्किँदै सँगै आँसु झर्थ्यो होला। तेस्रो मुक्तक। रिसाएको मायालुलाई फकाउन जाउँ कि, रिसाएको मायालुलाई फकाउन जाउँ कि, दुवै कान समाएर कसमै पो खाउँ कि, दुवै कान समाएर कसैमा पो खाउँ कि। चिन्ता लाग्छ तिम्रो फोन नउठेका दिन, चिन्ता लाग्छ तिम्रो फोन नउठेका दिन, भेट्ने निहुँ गर्दै तिम्रै घरतिरै धाउँ कि, भेट्ने निहुँ गर्दै तिम्रै घरतिरै धाउँ कि। अब अन्तिम मुक्तक। प्रेमको पञ्चामृत पिलाउन मन छ, प्रेमको पञ्चामृत पिलाउन मन छ, तिम्रै आँखाभित्र बिलाउन मन छ, तिम्रै आँखाभित्र बिलाउन मन छ। जतन गर्दा गर्दै यो मन फाटेछ भने, जतन गर्दा गर्दै यो मन फाटेछ भने, पिरतीकै धागोले सिलाउन मन छ, पिरतीकै धागोले सिलाउन मन छ।
धेरै धेरै धन्यवाद म्याम। जतन गर्दा गर्दै पनि फाटेछ भने पिरतीकै धागोले सिलाउन मन छ। साँच्चै नै साह्रै मिठो मुक्तक थियो, यसको लागि यहाँलाई फेरि पनि धन्यवाद। अब भने हामी अर्को कविता पस्किन गइरहेका छौँ र अर्को कविता लिएर आउँदै हुनुहुन्छ कवि गोविन्द नेपाल सर। उहाँलाई अगाडि आएर आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सँगसँगै सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैजनालाई नमस्कार। एउटा किशोर कालमा लेखिएको कविता पढ्छु। मलाई रूपसीले लुटी कविताको शीर्षक हो। उसको सघन केश राशिमा मैले मेरो मनको गुलाफ हराएँ। उसको जवानीको जाली रुमालमा रङ्गीन सपना बुन्दै मैले मेरो वैशालु रात पनि गुमाएँ। हिस्सी परेको मुहारको मोहनीमय मुस्कानमा लहरा भएँ म झेलिएँ। उसका रारा फेवा आँखा खतरा थियो डुबिने र पनि म हेलिएँ। उठाएर चञ्चल नयन लगाइरही काउकुती मलाई रूपसीले लुटी। सपनाको भुइँ चढेर म उसको यौवनको उकाली पुगेँ। त्यहाँ उन्माद उम्लिरहेथ्यो, मलाई उसले अपनाई। त्यहाँ समर्पण सलबलाइरहेथ्यो, ऊ ममा समाहित भई। तृप्ति फुलेको मुहारमा उसले लाजको लाली पोती। म धल्यास बिउजेँ, ऊ पनि अँगालोबाट छुटी, मलाई रूपसीले लुटी। म कल्पनाका बचेरालाई प्रेमको चारो छर्दै थिएँ, तरङ्गै तरङ्गमा कुन्नी के गर्दै थिएँ। ऐठनले आलस तालस भई सपनाका चल्लाहरूलाई खोलेर सिरानीका पल्लाहरूमा, एकान्तलाई भुल्याएर विपनीका हल्लाहरूमा, ऊ र मबीच खोलाको पर्दा टाँगेर एउटा किनार के समाए थिएँ, उसले अर्को किनार रोजी। एउटा किनार के समाए थिएँ, उसले अर्को किनार रोजी। ऊ अभिन्न बग्न खोजी, अनन्त बग्न खोजी। पग्लिनु पर्ने रहेछ बग्नलाई, भुलेर कतै म जमेछु कि, मलाई रूपसीले लुटी। कसम होला निर्निमेष ऊ मलाई हेर्छे, नहेरु भन्छु। लहरले ऊ मलाई चुम्छे, नचुमु भन्छु। कसो कसो ऊ मभित्र बल्झेर दुखी, मलाई रूपसीले लुटी, मलाई रूपसीले लुटी।
धेरै धेरै धन्यवाद गोविन्द नेपाल सर, यस्तो मिठो कविताको लागि। सरलाई रूपसीले साँच्चै लुटिछन्, अब चाहिँ नलुटु। खोइ त हाँस्नु भएको? हस्,
हाँस्ने बेला भयो।
अघि नै भएको थियो, टाइम सक्यो सर। अब भने हामी फेरि अर्को कविता जोड्न गइरहेका छौँ र अर्को कविता लिएर हामी बिचमा आउँदै हुनुहुन्छ ईश्वरी थोकर सर, कवि ईश्वरी थोकर सरलाई, सरी ईश्वर थोकर सर, उहाँलाई जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फ्याफुल्ला। मैले वाचन गर्ने कविताको शीर्षक प्रेम। बचपन नसकिँदै छुट्टी पछिको, अर्थात् लक्का जवान पछिको हाम्रो पहिलो भेटमा न तिमीले मलाई चिन्यौ न मैले तिमीलाई चिने। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि ईश्वर थोकर सरलाई यहाँको अत्यन्तै मिठो र छोटो कविताको लागि। अब फेरि हामी अर्को सुन्दर कविता पस्किन गइरहेका छौँ र अर्को मिठो कविता लिएर आउँदै हुनुहुन्छ कवि श्री ओम श्रेष्ठ रोदन सर। उहाँलाई जोरदार तालीद्वारा सम्पूर्ण उपस्थित महानुभावहरूले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र 11 जना कविहरूलाई धेरै धेरै बधाई छ। म राम्ररी कविता सुन्न जान्ने मान्छे हुँ, तर पढ्न नजान्ने मान्छे हुँ। कविता पढ्न रुचाउँछु, लेख्न कम जान्दिनँ। र आज धेरै पछि मात्रै, धेरै पछि म यो कविता पढ्दैछु। गल्ती गरेको छैन हजुर, सत्य गल्ती गरेको छैन हजुर। मैले ईश्वर बन्न खोजेकै होइन हजुर। मान्छे हुँ, बाँच्न पाऊँ भनेको मात्र हुँ। आँखा छन्, हेर्न पाऊँ मात्र भनेको हुँ। गोडा छन्, हिँड्न पाऊँ भनेको हुँ। पेट छ, गाँससम्म पाऊँ भनेको हुँ। हात छन्, चेतना कोर्न पाऊँ भनेको हुँ। यही गल्ती होइन भने मैले गल्ती गरेको छैन हजुर। रङको पोखरीमा डुबेर मैले आफूलाई बदल्न सकिनँ। अँध्यारोमा कालो हस्ताक्षर गरेर उज्यालो सपना देख्न पनि सकिनँ। अँध्यारो कालो हस्ताक्षर गरेर उज्यालो सपना देख्न पनि खोजिनँ। स्वाभिमानको पर्खाल फोडेर नदी जस्तै बग्न पनि सकिनँ। अरूको आँखा भएर हेर्न नसक्नु, अरूको आवाज भएर बोल्न नसक्नु, बैशाखी भएर टेक्न नसक्नु, अरू जस्तै भएर बाँच्न नसक्नु, बाँचे जस्तो गरेर मर्न नसक्नु अपराध होइन र हुँदैन भने मैले गल्ती गरेको छैन हजुर। सत्य, मैले गल्ती गरेको छैन। धन्यवाद।
नजान्दा त यस्तो छ, जानेपछि के होला?
त्यही त, नजान्दा त यस्तो छ, जान्दा कस्तो होला। हामी जान्दाखेरिको स्थितिलाई अझै बुझ्न चाहन्छौँ। साँच्चै नै गल्ती गरेको छैन हजुर सरलाई यति मिठो प्रस्तुतिको लागि, मिठो कविताको लागि धेरै धेरै धन्यवाद। आदरणीय उपस्थित सम्पूर्ण साहित्यप्रेमी आदरणीय महानुभावहरू, अब भने हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम सञ्चालनका क्रममा मबाट जे जस्ता गल्ती कमी कमजोरीहरू भए त्यसलाई आफ्नै छोरी चेली सम्झेर, आफ्नै साथी सम्झेर माफ गरिदिनुहुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र यहाँहरूको यो सामिप्यता, यहाँहरूको यो निमन्त्रणाले र यो सामिप्यताले मलाई साँच्चै नै अझै केही इँटाहरू थपेर उचाइमा पुर्याएको मैले आज महसुस गरेकी छु। मलाई साँच्चै गर्व महसुस भइरहेको छ आज यस कार्यक्रममा म सहभागी हुन पाउँदा र यहाँहरूको अगाडि उभिएर उद्घोषकको भूमिका निभाउन पाउँदा म यो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यति भन्दै गर्दा फेरि एउटा कविता यहाँ वाचन गर्नको लागि आउँदै हुनुहुन्छ कवि बसन्त नकर्मी सर। उहाँलाई आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा बसन्त सरलाई आमन्त्रण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैमा हार्दिक नमन। मेरो कविता यसरी सुरु हुन्छ। कति फुलहरू ओइली झरे शिशिरमा, कति फुलहरू ओइली झरे शिशिरमा, कति फुल्न बाँकी होलान् वसन्तमा। कति फुलहरू ओइली झरे शिशिरमा, कति फुल्न बाँकी होलान् वसन्तमा। तर मनमा याद आइरह्यो, तर मनमा याद आइरह्यो 14 फेब्रुअरी, तबदेखि तिमीसँगै फुल्ने र झर्ने गरेको मन आज पनि उस्तै प्रफुल्लित छ। तबदेखि तिमीसँगै फुल्ने र झर्ने गरेको मेरो मन आज पनि उस्तै प्रफुल्लित छ। कति साउन बर्सेर गए, कति साउन बर्सेर गए, कति मधुमास बितेर गए यो जीवनमा। तिमीसँगै बिताएका ती गोधुली साँझहरू भुल्नै सकिनँ। कति साउन बर्सेर गए, कति मधुमास बितेर गए, जीवनमा सँगै बिताएका ती गोधुली साँझहरू भुल्नै सकिनँ। अझै पनि उस्तै लाग्छ मलाई, अझै पनि उस्तै लाग्छ मलाई, हाट समाई हिँडेका ती गोरेटो। अझै पनि उस्तै लाग्छ मलाई, हात समाई हिँडेका ती गोरेटो अनि कुनै दिन तिमीले दिएका ती रातो गुलाबहरू। अझै पनि उस्तै लाग्छ, हात समाई हिँडेका ती गोरेटो अनि कुनै दिन तिमीले दिएका रातो गुलाबहरू। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई यस्तो मिठो कविताको लागि। फेरि अर्को एउटा कविता जोड्न गइरहेको छु म। अर्को कविता लिएर आउँदै हुनुहुन्छ कवि दिलेशा ढुङ्गाना म्याम। उहाँलाई जोरदार तालीद्वारा स्वागत गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
म त भाग्यमानी नै रहेछु भन्ने लाग्यो। भाग्यमानी के पहिलो हुन्छ र के अन्तिम हुन्छ? म अन्तिममा छु, निकै भाग्यमानी।
हिरोको पालो पहिलो आउँछ, पखाउन।
ठिक छ। मेरो कविताको शीर्षक छ सम्बन्धको पुल। कुनै एक दिन जीवनको अन्धकार मोडमा हाम्रै धड्कनले पनि हामीलाई एक्लो बनाइदिन्छ र उज्याला सपनाहरू टुहुरा बन्छन्। म भने नयनले ठम्याउन नसकेका सम्बन्धहरू, मिठो संवाद बिनाका शब्दहरू र आत्माको आवाजले महसुस गर्न नसक्ने प्रेमका विश्वासहरू सम्झँदै र खोज्दै तिमीमा एकाकार बनिरहेछु। हो, म मनको सम्बन्धमा अनगिन्ती लुकेका सन्देश सुनिदिने तिम्रो धड्कन छामिरहेछु। मिठो सम्बन्धको रितमा प्रेमको सङ्लो गीत समर्पण गरी सँगै हाँस्न र रुन मिल्ने, प्रेमको सङ्लो गीत समर्पण गरी सँगै हाँस्न र रुन मिल्ने सपना र यथार्थको पुल तरिरहेछु र जीवनको अन्धकार बाटोमा एक अर्कामा जिउने चाहनाले भरिएको हाम्रै धड्कनले हामीलाई एक्लो बनाइरहेको यो पल हामी सक्दैनौँ सम्बन्धको बाटो भत्काउन। तय गर्छौँ नयाँ अर्थसहितको सम्बन्धको नयाँ पाठशाला, जहाँ अनुभूतिमा पढ्छौँ मायाको नौलो अध्याय, भोगेर सिक्छौँ सङ्घर्ष र जिउने कला र सम्बन्धलाई बोधगम्य बनाउन निरन्तर अभ्यासरत रहन्छौँ। तर कसैले सुनाउला तिमीलाई सम्बन्ध एक्लो यात्रा हो भनेर, त्यति बेला तिमीले भन्नु यो एक्लो यात्रा मात्र होइन, एक अनमोल उपहार हो जुन साँचो प्रेम र समझदारीको जोड हो। त्यसैले सहज समयको पर्खाइमा अनुकूल सम्बन्धको पुल निर्माण गर्न हामी हौसिएका हौँ, एक्लो भएका होइनौँ। धन्यवाद।
यो सम्बन्धको पुल निर्माण गर्न हामी हौसिएका हौँ, एक्लो भएका होइनौँ। धेरै धेरै धन्यवाद म्यामलाई यस्तो मिठो प्रस्तुतिको लागि। साँच्चै नै अब चाहिँ हामी यो कार्यक्रमको अन्तिम क्षणमा आइपुगिसकेका छौँ र मैले अघि भनिसकेको छु, यदि यो कार्यक्रम सञ्चालनका क्रममा दौरानमा केही कमी कमजोरीहरू, गल्तीहरू भएका थिए भने हजुरहरूले आफ्नै मान्छे सम्झेर मलाई क्षमा प्रदान गर्नु नै हुनेछ। र आजको यस कार्यक्रममा मलाई यो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीलाई म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु र आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद व्यक्त गर्दै आफ्नो कविता वाचन गर्दै यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुन म कवि विश्व सिग्देल सरलाई अगाडि मञ्चमा आमन्त्रण गर्दछु र यहाँहरू बिचमै रहने गरी म पनि यस मञ्चबाट बिदा हुन्छु। हस्, नमस्कार, शुभरात्रि, ह्याप्पी भ्यालेन्टाइन डे।
धन्यवाद म्याम। हामी 2 घन्टा भनेको थियौँ, अलिक बढी भयो जस्तो लाग्यो, त्यस कारणले मेरो केही पनि छैन। मैले धन्यवाद ज्ञापन गर्दा बिर्सन नहुने नामहरू हुनुहुन्छ। म कथा पढेर हुर्किएको, मतलब मेरो पुस्ता कथा पढेर हुर्केको एउटा कथाकार यहाँ हुनुहुन्छ, मैले आदर गर्ने किशोर बाढी दाजु। त्यसपछि श्रीओम दाई हुनुहुन्छ, स्नेह सायमी, लक्ष्मी मालीदेखि लिएर मलाई जे कुरामा पनि ल हुन्छ गरौँ भन्ने भीष्म दाई, धीरकुमार दाई हुनुहुन्छ, विधान दाई हुनुहुन्छ। उहाँहरू भएपछि अगाडि बढ्न एकदमै हौसला मिलेको छ, किनकि आफूभन्दा अग्रजले ए ल गरौँ गरौँ तिमीले भनेको काम गरौँ भनेर चाहिँ उहाँहरूले घचघचाइरहनु भएको छ। र त्यसैको रिजल्ट भन्नुपर्छ यो कविता सङ्ग्रहलाई। र योभन्दा अगाडि पनि हामीले हरित कविता अङ्ग्रेजी र नेपालीमा निकालेका थियौँ, छोटा कविता, त्यसपछि भुइँ मान्छेको कविता आउँदैछ भने त्यो हरित कविता मैले बाहिर पठाउँदा योर्क युनिभर्सिटी क्यानाडाका साथीहरूले पनि खुब हौसला दिए, कस्तो राम्रो काम गरेको रहेछ। र त्यसमा म हौसिएको छु र पुनः यो वर्ल्ड इन्भाइरोमेन्ट डेमा फेरि यही पर्या कविता सम्बन्धी नै केही काम गर्ने हामी छलफल गर्नेछौँ। अभियसली बाहिरका साथीहरूलाई जोडेर चाहिँ केही काम गर्छौँ जस्तो लाग्छ, त्यही पनि सल्लाह गर्नेछ। मैले अब धेरै कुरा सुनाइनँ, तपाईँहरू सबैलाई धन्यवाद, किनकि हामीलाई माया गरेर यहाँ आउनु भएको छ। मैले पढ्ने कविता आदिम मन्त्र। कहिलेकाहीँ मलाई तिमीसँगै हुँदा पनि तिमी नहुँदाको छटपटीमा म जस्तो हुन्थेँ त्यस्तै हुन मनपर्छ। कहिलेकाहीँ मलाई तिमीसँगै हुँदा पनि तिमी नहुँदाको छटपटीमा म जस्तो हुन्थेँ त्यस्तै हुन मनपर्छ। भ्यागुताको बिहे गराइदिएर रसिलो पार्न खोजे जस्तै किसानले खडेरीको मुटु तिमी साथ नहुँदा म सुटुक्क हावाका कानमा प्रेमको एउटा आदिम मन्त्र गुनगुनाउँथेँ अनि बाँधेर काला जादुले फाले जस्तै तान्त्रिकले अक्षता म हुत्याउँथेँ हावालाई त्यही दिशामा जुन दिशाबाट मेरो नाकले तिम्रो बासना पाइरहेको हुन्थ्यो। यी हेर त तिम्रो कपालबाट उडिरहेको काँचो सूर्यको बासनाको मोहबाट एकैछिन बाहिर निस्केर अब म हावाका कानमा प्रेमको आदिम गीतको पुछारमा तिम्रो नाम मन्त्र जस्तै जडेर गुनगुनाउँछु र हुत्याइदिन्छु हावालाई। किसानले मुलाको बिउ हुत्याए जस्तै खोस्रेको माटोमा यी डाँडा काँडा भिर जङ्गल उपत्यका टारी र भन्ज्याङहरूमा तिम्रो नाम सबैलाई भनी हिँडोस् यो हावा। जुन फुल परेवा कोदाको बाला पुतली गाइने किरा र जुनकिरीलाई र घुम्दै फिर्दै त्यो नाम तिम्रो कानमा परोस्, मेरो कानमा परोस्। कहिलेकाहीँ हामी सँगै हुँदा पनि तिम्रो नामको मन्त्र हावाले कहिले मेरो कानमा गुनगुनाउला कुरिबस्छु म। धन्यवाद। अब कार्यक्रम समापन भयो, हामी खाना खान्छौँ, केही छिन कुरा गर्छौँ। अलिकति ढिला भएकोमा माफी चाहन्छु र हामी यहाँ सामूहिक तस्बिर खिच्छौँ, त्यसको लागि सबैलाई अगाडि म अनुरोध गर्छु आउनलाई।